खुत्रुकेमा दिनकै हालिरहेको भए त कति हुन्थ्यो होला एक वर्षसम्म त होइन, एक वर्षसम्म त कति पो हुन्थ्यो होला। तर आफ्नै गोजीमा हुँदैन, कहाँबाट खुत्रुकेमा हाल्नु के। चिटिकै भा छुरे भन्नु पर्थ्यो त, के गर्नु, तिज त गएको। Thank you so much, धेरै धेरै धन्यवाद। मलाई यति मिठो, यति राम्रो बेहुली बेहुली जस्तो फिलिङ आयो, यति राम्रो गिफ्ट पठाइदिनु भएकोमा। युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि हामी पनि एकदमै सन्चै छु। अनि आज चाहिँ हामी कता हिँडिरहेको छु भने यत्रो घाममा आमामामा। अन्त हामी तल बजारतिर आएको, अन्त यहाँ पुन्टेलाई के के पनि लिनु छ सामानहरू, अनि मेरो लागि अन्त तिजको सरप्राइज गिफ्ट आएको छ। अस्ति फोन आएको थियो, अन्त तपाईँको सामान आएको छ भनेर अन्त त्यही लिन पनि आएको। घाम। हामी चाहिँ पुन्टेको लागि पहिले चाहिँ दसैँदेखि नै हामी खुत्रुकेमा अलिअलि अलिअलि जम्मा गर्दै गरेको थियौँ नि त। अनि कसले भिडियो हेर्नुभयो होला नि, अनि त्यो भिडियो हेर्नुभएको भए थाहा हुन्छ, टिका लाउने बेलामा खुत्रुके बोकेर भिडियो बनाएको थिएँ नि, त्यो पनि हो। त्यो बेलादेखि खुत्रुकेमा अलिअलि जम्मा गरेको थियो कि, अनि पुन्टेको लागि भनेर। अन्त त्यो खुत्रुके फुटाएर हामी पुन्टेलाई के किन्दैछौँ भन्दाखेरि म तपाईँहरूलाई अहिले किनिसकेपछि देखाउनेछु। अन्त हामी जाँदैछु, उहाँ चाहिँ हुनुहुन्छ फुपू बगा। अनि हामी विषादी छरेर रहेछ। अन्त अहिले के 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 लिन्छु हामीले अनि भनेर अनि हामी अहिले देखाउनेछु। अहिले यहाँ घामले टिलिक्कै टल्केर ढिलिक्कै भइसक्यो।
छोरा आज चाहिँ
यहाँ सुतिरहेको मान्छे पनि उठेर
आँखामा घाम परेछ है।
हाँस्यो हाँस्यो। त्यहाँ चाहिँ मेन रोडमा जानुपर्ने हुन्छ। अनि त्यहाँ विषादी छरिरहेछ, कहाँ गनाएको भने त।
हावा चाहिँ डर लागेर छ।
अहिले हामी सामानहरू लिएपछि हजुरहरूलाई देखाउने छु। अहिले चाहिँ होइन, घर गएपछि म देखाउँछु के के लियो भनेर। ल अहिलेको भिडियो कन्टिन्यू हुन्छ, हेर्दै गर्नु होला। यहाँ घामले आँखा हेर्नु सकिरहेको छैन आमामा। अहिलेको लागि बाई बाई। अहिले फेरि भिडियो कन्टिन्यू हुन्छ, हेर्दै गर्नु होला। फाइनली हामीले चाहिँ यहाँ सामान पनि लिइसक्यो, के के लिइसक्यो, के के लिइसक्यो। अन्त अब घरतिर कुद्दैछौँ। यहाँ मेरो पुन्टे सुतिराखेछ। अनि कम त गरमको छ यहाँनिर। खै खै खेलाउन कुरा आयो, त्यसलाई लिइदिने हो र त्यो खेलाउनु कुरा।
ए
त्यो ऊ अगाडि आइरह। ए त्यो त फुट्ने खाले पो।
यस्तो झुन्ड्याउने क्या,
अँ छैन यहाँ त। चिरिङ चिरिङ गर्ने, चिरिङ चिरिङ गर्ने कुरा
झुन्ड्याउने खालको क्या, यस्तो
यता कतै पाउँछ होला नि। हामीले यहाँ छिरिङ छिरिङ गर्ने कुरा खोजेको पाउँदै पाएन।
नाम पनि थाहा।
अब हेरौँ खोजौँ के के पाइन्छ। आज पुरा टाढी बजार घुम्यौँ, घाम टिलिक्कै घाममै
बाबु सुत्यो।
बिचरा बेला त आज त नि सुत्नै पाएन। हेलो हेलो, हामी चाहिँ सामानहरू लिएर घरमा आइसक्यौँ। अनि तिजको लागि स्पेसली तिजको लागि सामान अर्डर गरिदिनु भएको रहेछ कि बुढाले, मेरो प्यारो प्यारो हस्बेन्डजीले तिजको लागि मगाउनु भएको रहेछ। अनि हेर्नु नै बाँकी छ कस्तो रहेछ भनेर, कस्तो छ भनेर। अन्त I am very excited, कस्तो छ त कपडा। म तपाईँहरूलाई लाएर पनि देखाउँछु कस्तो लाग्छ भन्नु ल। अनि पुन्टेको लागि अरूहरू पनि सामान लिनु छ कि, म अरूहरूभन्दा पनि यसो एक जोड जति कपडा अनि त अरू एउटा स्पेसल सामान लिनु छ कि, अनि त्यो तपाईँहरूलाई देखाउने नै छु म। अन्त हामीले चाहिँ त्यो पुन्टेको लागि अलिअलि अलिअलि गर्दै पैसा जम्मा गरेको थिएँ। अब खुत्रुकेमा दिनकै हालिरहेको भए त कति हुन्थ्यो होला एक वर्षसम्म त होइन, एक वर्षसम्म त कति पो हुन्थ्यो होला। तर आफ्नै गोजीमा हुँदैन, कहाँबाट खुत्रुकेमा हाल्नु के। अब हुने बेलामा यसो 5-10 रुपियाँ 5-10 रुपियाँ गर्दा गर्दा जम्मा 10,000 भएर रहेछ पैसा। अन्त त्यसैको पुन्तेलाई केही एउटा सानो चिनो दिउँ कि भनेर चाहिँ म तल आएको। तर यहाँ हामी दिदीको रुममा छु अहिले चाहिँ। घर जाने भनेको दिदीले ए आज यहीँ बस कि बस, बस कि बस भन्न थाल्नुभयो दिदी र दाइले। अन्त भोलि पुऱ्याइदिन्छु भन्नुभयो। अनि ठिकै छ नि त, फेरि सम्मान, कुराको सम्मान पनि गर्नु पऱ्यो नि, कुरा काट्न सक्दिनँ नि त म। हस् भने अनि म यहीँ बस्न थालेको आज चाहिँ। अब भोलि म घर जान्छु। अनि मैले एउटा सामान लिनै बाँकी छ, लिएको छैन अहिले चाहिँ, भोलि नै लिन्छु त्यो सामान चाहिँ। अनि म तपाईँहरूलाई पनि देखाउँछु कस्तो लाग्छ मेरो सरप्राइज, तिजको सरप्राइज मेरो कस्तो छ के छ भनेर म तपाईँहरूलाई पनि देखाउँछु है त। म पनि धेरै धेरै एक्साइटेड छु म तिजमा। ल भिडियो कन्टिन्यू हुन्छ, तपाईँहरू हेर्न चाहिँ नभुल्नु होला नि, फेरि बिचैमा छोडेर जाने होइन नि ल, भनिदिएको छु नि मैले। नमस्ते सबैजनालाई। अनि म चाहिँ यहाँ सामानहरू लिएर आइसकेँ नि त। मैले यति धेरै सपिङ गरेँ, यो चाहिँ होइन, योहरू सपिङ गरेँ। अन्त धेरै भने के धेरै, यो मेरो लागि धेरै नै हो। अनि सपिङ गरेँ। यो चाहिँ मेरो सरप्राइज गिफ्ट हो होइन, यो चाहिँ मेरो पतिदेवले पठाउनु भएको तिजको लागि गिफ्ट थियो। तर के गर्नु, तिज त गइसक्यो। अन्त मैले सामान लिनु चाहिँ ढिलो गरेँ, किनभने छोरा बोकेर यस्तो टन्टलपुर घाममा हिँड्ने कुरा त भएन। अन्त ढिलो भएको कारणले, ढिलै भयो भने के भयो त अनि है, त्यही पनि तिजमा जानु नै कहाँ थियो र। यो सामान के के रहेछ भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। म सामान देखाउँछु ल छिटो छिटो। पहिला सरप्राइज गिफ्टबाटै हेरौँ न। मेरो सामान ढल्यो त। मेरो स्पेसल गिफ्टबाटै हेरौँ, सुरुवात गरौँ ल। ओइ रातो रातो छ त, के होला नि त। ओ my God, ना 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 नाचौँ क्या हो, नाच्नु नाच्नुवाला फिलिङ्स आउँछ त। अन्त हेरौँ है त। ओ के हो, कडक पारा छ त। यो मेरो सल रहेछ होइन, यो सुरुवाल। वाह यस्तो दामी, हेर्नु नि है, दामी दामी भएको। यो मेरो कुर्ता रहेछ होइन। ओहो तिजमा लाउनु नपाए के भयो, दसैँमा त लाइन्छ नि हौ झपक्कै। ल चिटिकै भए छुरे भन्नु पर्थ्यो त, के गर्नु, तिज त गएको, तिज सिज गेट आउट भएको, अब दसैँमा लाइन्छ। कस्तो छ मेरो गिफ्ट? अनएक्सपेक्टेड गिफ्ट के भन्छ त्यसलाई, सोचेको थिएन मैले यति राम्रो छ भनेर। अन्त एकदम thank you so much मुरीका मुरी पाथीका पाथी, धेरै धेरै धन्यवाद तपाईँलाई। म यति राम्रो, मलाई कति मन पर्यो। अन्त वाह, मैले यो अनलाइनमा नै हेरिरहेको थिएँ होइन, यति राम्रो गिफ्ट मैले सोचेँ चाहिँ जिन्दगी रहेनछ भन्ने सोचिरहेको थिएँ, तर पाएँ। ल यो राख्छु म, यो अहिले म तपाईँहरूलाई ढ्वाक्क लगाएर देखाउँछु ल। अनि यो चाहिँ मैले आफैले लिएको है, यो चाहिँ स्पेसल गिफ्ट भनेको यो हो कि, गिफ्ट होइन, यो मैले आफैले लिएको स्पेसल सामान भनेको यो हो कि। अहिले देखाउँछु म तपाईँहरूलाई। अनि मैले यो लिएँ आफ्नो लागि। टिङ टिङ होइन, एउटा चप्पल पनि लाउनु नसक्ने भने कति महँगो के, आम्मामामा। थु थु होइन, मेरो चप्पल मैले पैसा तिरेर ल्याएको पुन्टेको लागि। यो पुन्टेको लागि मैले एउटा कपडा लिएको थिएँ कि दसैँलाई, मेरो सानो मान्छेको लागि। हेर्नु नि यहाँ अलिअलि चिसो हुन्छ नि त, त्यसैले यस्तो लिइदिएँ मैले चाहिँ। यो भइगयो सुरुवाल, कस्तो छ? अनि स्पेसल गिफ्ट हेर्ने हो र, हेर्ने हो तपाईँहरू, स्पेसल गिफ्ट, स्पेसल सामान। यो चाहिँ बिचरा हामीले एक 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 पैसा जम्मा गरेर पुन्टेको लागि लिइदिएको होइन।
किनभने पुन्टेलाई अब खाना खुवाउने पालो आउँदैछ नि त। कार्तिकमा पर्ने थियो, तर महिना चाहिँ कार्तिकमा पुग्थ्यो, महिना ए मतलब कार्तिकमा चाहिँ खुवाउनु हुँदैन नि त। अन्त त्यसैले यो चाहिँ हामीले चाहिँ असोजमै दसैँपछि खुवाउने विचार गरेँ होइन। अन्त यो चाहिँ स्पेसल के छ यसलाई यसमा, टन टन टन। यो अहिले देखाउँ कि लगाएर देखाउँ होला भने, अनि ठिक छ अहिले यतिकै हेर्नु। अन्त पछि म पुन्टे माम खाने बेलामा लगाएर देखाउँछु, किनभने अहिले त लाउन मिल्दैन नि त, माम खानुभन्दा अगाडि यस्तोहरू लगाइदिनु हुन्न अरे। अनि त्यही भएर अहिले चाहिँ मैले देखाइनँ, यतिकै यो भित्र के के छ होला तपाईँहरू गेस गर्दै गर्नु होला। अन्त म लगाएर देखाउने नै छु माम खाने बेलामा है त। अनि म पक्कै म कुर्ता लगाएर देखाउँछु कस्तो छ तपाईँहरू। अन्त मेरो स्पेसल गिफ्ट भनेको यो हो नि त। Thank you so much. यो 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 जिन्दगीमा पहिलो पहिलोचोटि होला यसरी गिफ्ट पाउने भनेको। Thank you so much. अन्त दामी छ, म लगाएर देखाउँछु है त। ढान मैले लगाएर नि आइसक्यो, कस्तो छ। अन्त आमा तर टप नै है, मेरो एउटा टपै कहाँ हरायो हरायो, अन्त एउटा फुकालेर फालिदिएँ। अन्त यो लाएँ म, कस्तो देखिएछु, तर अलिकति ठुलो रहेछ यो अलिकति ठुलो भयो, केही छैन। मलाई त पक्का भन्दा त ठुलै लाउनु बेस। अन्त म त्यही भएर कराउनुहुन्छ कि यसले त मागेर लगाएको जस्तो कपडा लाउँछ भनेर, तर मलाई ठुलो नै हर्ल्याङ्गै अलि ज्यानमा अलिकति हुन्छ नि खुकुलो टाइपकै राम्रो लाग्छ कि। अन्त त्यही भएर म यस्तै लाउँछु। अन्त कस्तो लाग्यो तपाईँहरूलाई यो देखाइनँ भनेर नरिसाइदिनु होला। अन्त म पुन्टेलाई लगाएर देखाउँछु नि त पछि है। अनि तपाईँहरूले के होला भने गेस गर्दै गर्नु होला। अन्त कस्तो लाग्यो मेरो गिफ्ट? ओइ अनि धेरै धेरै thank you so much, धेरै धेरै धन्यवाद। मलाई यति मिठो यति राम्रो बेहुली बेहुली जस्तो फिलिङ आयो, यति राम्रो गिफ्ट पठाइदिनु भएकोमा। म सबै पुग्को पन्त्रो पुगेर भाग्दैछु अब म गएको। अनि हाम्रो भिडियो कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि धेरै धेरै माया गरिदिनु होला। अनि लास्टमा धेरै धेरै धन्यवाद मलाई यस्तो राम्रो कपडा कुर्ता सुरुवाल गिफ्ट गरिदिनु भएकोमा। अनि हाम्रो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि धेरै धेरै माया साथ सपोर्ट गरिदिनु होला है त। Bye bye.